आफ्नो घर, टोल र समाजलाई सफा राखौँ, कोही पनि कपडा विहीन नरहुन् भन्ने मूल नाराका साथ 2080 फागुन 5 गते बुटवल उपमहानगरपालिकामा महानायक राजेश हमालबाट शुभारम्भ भएको कपडा ब्याङ्कले आफ्नो केन्द्रीय कार्यालय रहेको रूपन्देहीको तिलोत्तमा कार्यालय परिसरमा पनि कपडा ब्याङ्कको स्थापना गरेको छ। प्रयोगमा नआएका कपडालाई कपडा ब्याङ्कमा जम्मा गर्ने र त्यसलाई पुनः प्रशोधन गरेर आवश्यक पर्नेहरूलाई निशुल्क वितरण गर्ने लक्ष्यसहित स्थापना गरिएको कपडा ब्याङ्कको केन्द्रीय कार्यालयको कपडा ब्याङ्क भर्खर मात्र डिआइजीबाट एआइजिपी पदमा पदोन्नति हुनुभएका दानबहादुर कार्कीले यसको उद्घाटन गर्नुभएको थियो।
सबैले डोनेट गर्नु पर्यो, अनि यहाँबाट अरू ठाउँ डोनेट हुन्छ।
उद्घाटन पश्चात कपडा ब्याङ्कका अध्यक्ष कमल जीसीले डिआइजीबाट एआइजिपी पदमा पदोन्नति हुनुभएका दानबहादुर कार्कीलाई सम्मानसहित बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै कपडा ब्याङ्कको उद्देश्य, महत्त्व र यसको आवश्यकताका बारेमा प्रश्न पार्नुभएको थियो। 2080 सालमा स्थापना भई बाढी, पहिरो र आगोलागी जस्ता विपदमा सहयोग पुर्याउँदै आएको कपडा ब्याङ्कले हालसम्म 13 देखि 14 करोड बराबरको लत्ता कपडा आवश्यक पर्नेहरूका लागि वितरण गरेको समेत अध्यक्ष जीसीले बताउनुभयो। एआइजिपी दानबहादुर कार्कीले सामाजिक सेवाको भावसहित हुनेले दिने र नहुनेले लिने महान उद्देश्यका साथ नागरिक तहबाट सुरु गरिएको यो अभियान अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रहरीको प्रमुख जिम्मेवारी नै जहिले पनि सबै नागरिकको सुरक्षा गर्नु उसको दायित्व रहेको र एउटा कपडाले पनि व्यक्तिको सुरक्षा गर्ने भएकाले प्रहरी र कपडाको बीचमा सुरक्षा जोडिने बताउनुभयो।
मैले भने कपिलवस्तु दिइसक्नुभयो, कति घरमा दिनुभयो?
22 घरमा आगो लागि भएको ध्वस्त चाहिँ पूर्ण रूपमा चाहिँ लगभग 200 परिवार, 200 परिवार लगभग 600-700 जोर कपडा हामीले वितरण गर्यौँ।
हजुर, हो।
हजुरको रिकमेन्डमा आयो नि त्यहाँ त।
मेरो त के
ल यसरी प्याकेजिङको आधारमा हामी ट्याग लगाउँछौँ।
नयाँ जस्तो देखिन्छ।
पुरानो कपडा पुनः प्रयोग गरौँ, देशको अर्थतन्त्रमा केही सानो सपोर्ट गरौँ।
पहिला कपडा मुक्त देश बनाइसकेपछि कसैको पनि शरीर नाङ्गो नरहोस्, तपाईँ हामीसँग जो कोहीसँग भएका प्रयोगमा नआएका कपडाहरू सङ्कलन गरी त्यसलाई पुनः प्रशोधन गरी आवश्यकता पर्ने जो कोहीलाई वितरण गर्ने यो अभियान।
हामीले खालि फिजिकल सेक्युरिटी बाटोमा हिँड्दाखेरि मान्छे नलडोस्, केही घाइते नहोस्, चोटपटक नलागोस्, घरमा सकुशल फर्कियोस्, घरमा चोरी नहोस्, कसैले नकुटोस् भन्ने किसिमले यो फिजिकल सेक्युरिटीको रूपमा बुझिराखेको सन्दर्भमा लुगा ल्याएर मात्रै हुँदैन, ल्याउनु पर्यो, धुलाउनु पर्यो, सबभन्दा पहिला धुनु पर्यो, सफा गर्नु पर्यो, ट्याग लाउनु पर्यो, त्यसमा साइज छुट्याउनु पर्यो, छुट्टा छुट्टै साइज अनुसार त्यसलाई मिलाएर राख्नु पर्यो, स्टोर गर्नु पर्यो, स्टोरको सुरक्षा गर्नु पर्यो। अनि ठाउँ ठाउँमा चाहिँ सवारी साधनले ढुवानी गरेर ठाउँ ठाउँमा पुर्याउनु पर्यो। पुलिसले गरिहाल्यो होइन।
गुरु आउनु न गुरु।
मैले भने कपिलवस्तु दिइसक्नुभयो, कति घरमा दिनुभयो?
22 घरमा आगो लागि भएको ध्वस्त चाहिँ पूर्ण रूपमा चाहिँ लगभग 200 परिवार, 200 परिवार लगभग 600-700 जोर कपडा हामीले वितरण गर्यौँ।
हजुर, हो।
हजुरको रिकमेन्डमा आयो नि त्यहाँ त।
मेरो त के
ल बनाएको छु चाहिँ सबै कुराहरू यो कलेक्टदेखि लिएर सर्टिङका कुराहरू यसरी काम गरिन्छ हामीले भनेर लेखेको छु।
Collect
Collect, sort, refine, washing र सेनिटाइजरिङ त्यहाँ हुन्छ। यसरी प्याकेजिङको आधारमा हामी ट्याग लगाउँछौँ।
नयाँ जस्तो देखिन्छ।
यो मैले लगाएको पाइन्ट पनि यहीँकै हो।
लगाउन योग्य भएको कपडा अर्को उता गोदाममा छ।
र पनि 200-300 रचना सानसानो।
अब चाहिन्छ अब सिरक डसिना हो क्या, मुख्य रूपमा चाहिँ बस्ने ओछ्यान चाहियो होइन।
हजुर हजुर, झ्याप्प परिहाल्यो भने त्यस्तो टाइपको कोही।
ए ल समस्या पर्दा होइन डसनाहरू।
अब
यो यतापट्टि के हो? यो सिरक
यो चाहिँ सिरानी टाइपको पनि बनाएको छौँ, अलिकति सस्तो। जोरदार तालीले उहाँलाई बधाई पनि हामीले दिनुपर्छ।
कपडा ब्याङ्क उद्घाटनका हामीले धेरै ठाउँ गरिसक्यौँ। एक वर्षको यो यात्रामा 9 जिल्लामा 50 प्लस ब्याङ्कहरू हामीले लगाइसक्यौँ। त्यो एकदमै दुःख गरेर, एकदमै धाएर, एकदमै दौडेर, तर हामीले मुख्य कार्यालय तिलोत्तमा नगरपालिकामा हुँदै गर्दा हामीले यहाँ एउटा ब्याङ्क खोल्न सकेको थिएनौँ। हामीले चाहिँ देशैभर 1000वटा ब्याङ्कहरू सञ्चालन गर्ने, वर्षमा 3700देखि 3800 टन कपडा सङ्कलन गर्ने र हाम्रो देशलाई पूर्ण रूपमा नाङ्गो जीवन बिताइरहेका ती दूरदराज मात्र नबनाउँ, जो कोही हामीले जो शिक्षामा लगानी गर्न सक्छौँ, यहाँ भएको कपडा प्रयोग गरेर स्वास्थ्यमा लगानी गर्न सक्छौँ, हामी अन्य क्षेत्रमा लगानी गर्न सक्छौँ। मा आजसम्म 13 देखि 14 करोड बराबरको हामीले चाहिँ सामान वितरण गरेको रेकर्ड हामीले यहाँ राखेका छौँ। पुरानो कपडा पुनः प्रयोग गरौँ, देशको अर्थतन्त्रमा केही सानो सपोर्ट गरौँ। यो काम देशमा हजुर यो गरिमामय पदमा रहँदै गर्दा नेपाल प्रहरीको तर्फबाट आज भोलिन्टियरको रूपमा देशैभर रहेका क्लोथ ब्याङ्कमा जोडिन सकियो भने अझै सुनमा सुगन्ध हुने र हजुरको कार्यकाल पनि मिठो बन्नेछ, अझै मिठो बन्ने हामीले विश्वास लिएका छौँ।
पहिला कपडा मुक्त देश बनाइसकेपछि कसैको पनि शरीर नाङ्गो नरहोस्, तपाईँ हामीसँग जो कोहीसँग भएका प्रयोगमा नआएका कपडाहरू सङ्कलन गरी त्यसलाई पुनः प्रशोधन गरी आवश्यकता पर्ने जो कोहीलाई वितरण गर्ने यो अभियानले सफलता पाइसकेपछि हामी फुड खानामा पनि हामी प्रवेश गर्नेछौँ। यो यसको लक्ष्य रहेको छ।
मूलभूत रूपमा म त सुरक्षाको मान्छे परेको हुनाले मूलभूत रूपमा सुरक्षालाई बुझ्ने, सुरक्षालाई बृहत्तर रूपमा बुझ्दाखेरि हामीले मानव सुरक्षा भन्नुपर्ने हुन्छ। यसभित्र चाहिँ हामीले खालि फिजिकल सेक्युरिटी बाटोमा हिँड्दाखेरि मान्छे नलडोस्, केही घाइते नहोस्, चोटपटक नलागोस्, घरमा सकुशल फर्कियोस्, घरमा चोरी नहोस्, कसैले नकुटोस् भन्ने किसिमले यो फिजिकल सेक्युरिटीको रूपमा बुझिराखेको सन्दर्भमा सुरक्षालाई अलिक बृहत्तर रूपमा बुझ्दाखेरि सुरक्षाभित्र एउटा त गर्भमै रहँदाखेरिको बच्चाको गर्भको सुरक्षा, जन्मेपछि स्वास्थ्यको सुरक्षा, अलि पछि शिक्षाको सुरक्षा, त्यसपछि ज्यान ढाक्ने, आफ्नो ज्यानलाई लुगाले ढाक्ने, पर्यावरणीय सुरक्षा ढाक्नेदेखि लिएर पर्यावरणीय सुरक्षासम्मका कुराहरू भए। कमसेकम नाङ्गो नरहनको लागि त्यो पनि एउटा त्यो पनि सामाजिक सुरक्षा, व्यापक कुराहरू छन् सुरक्षासँग सम्बन्धित भएर आउने। यो भावनाका साथ यहाँ उपस्थित हुनुभएको छ भन्ने कुराले हामीलाई उद्वेलित बनाएको छ र हामी अत्यन्त खुसी पनि छौँ र गौरवान्वित पनि छौँ र यसले हामीलाई पनि प्रहरी र नागरिक सँगै मिलेर सुरक्षामा अझ धेरै रिजल्ट, परिणाममुखी काम गर्न सकिन्छ भन्ने कुरालाई थप प्रेरित पनि बनाएको मैले महसुस गरेको छु। आपदमा विपदमा जहिले पनि सबभन्दा पहिला त आपद विपदको सुरक्षा दिने व्यक्ति स्वयं हुन्छ, त्यसपछि उसित सँगै बसेको मान्छे हुन्छ, त्यसपछि छिमेकी हुन्छ, त्यसपछि सुरक्षाकर्मी पनि हुन्छ, त्यसरी आउँछ, त्यसको रिङ बन्दै जान्छ। हामी सुरक्षा क्षेत्रको मान्छे र आज यो सम्मान पनि कार्यक्रम राखेको हुँदाखेरि मैले बुझेको कुरा के छ भने अहिले कैयन ठाउँमा आगलागी भएर बाढी पहिरो लगायतका विपदजन्य घटनाहरूको कारणले घरबारविहीन हुने, परिवारविहीन हुने, नाङ्गो हुने अवस्थामा अहिले त यो चाहिँ लत्ता कपडा दिएर यो यसरी काम भइरहेछ। अब जुन खाद्यान्नको कुरा पनि भयो, यो खाद्य सुरक्षाभित्र पर्यो। अहिले लत्ता कपडाबाट आङ ढाक्ने सुरक्षा, आङको सुरक्षा, शरीरको सुरक्षा, फिजिकल सेक्युरिटीको कुरा पनि भयो भने अब फुड ब्याङ्कबाट फुड सेक्युरिटी, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रा घर घरमा सम्पन्नले लुगा खरिद गरेको गरे लाएकोलाई कसै कसैलाई एउटा लुगा लगाएपछि फेरि त्यो लुगा लाउन मन नपर्ने र अर्को लुगा खरिद गर्न सक्ने अवस्था भएको पनि देखिन्छ। अर्कोतर्फ विपन्नताको यस्तो अवस्था पनि छ जसले नाङ्गै हिँड्न परेको अवस्था पनि छ। यो कुरालाई बुझ्न सक्नु नै सबभन्दा ठुलो कुरा हो। बुझिसकेपछि त्यसलाई फेरि सहयोगलाई एकदमै वास्तविक रूपमा कार्यान्वयन गर्न सक्नु अझ महत्त्वपूर्ण कुरा हो। मैले कमलजीलाई त्यसैले भने उहाँ त मुलुककै एकदमै विशिष्ट योगदान गर्ने यो अनुपम व्यक्तित्व हो। मैले अगाडि मुलुकको अनुपम नागरिक उहाँलाई मैले यो भनेको थिएँ, किनभने यो हामीले धेरै धेरै यो चाहिँ उहाँबाट यो उत्प्रेरणा हामीले लिनुपर्छ। उहाँले मलाई पनि यसभन्दा अगाडि पनि यो क्लोथ ब्याङ्कको कुरा गरेर यो काम पनि सुरु गरेको कुरा सुनाउनु भएको थियो। अत्यन्त राम्रो कुरा। अहिले क्लोथ भन्नु लाउने लुगा मात्रै होइन कि सिरक डसना घरमा ओढ्ने ओछ्याउने नभएर त्यत्तिकै भुइँमा सुत्नुपर्ने, चिसोले छुने, चिसोले हेपिने, सानसाना बालबालिकाहरू बिरामी हुने, यो अवस्था हेर्दाखेरि चाहिँ क्लोथको कुरा मात्रै हुन्छ, तर त्यससित चाहिँ सुरक्षाका अन्य यावत कुराहरू जोडिएका छन् जसलाई उहाँले मूर्त रूप दिनुभएको छ क्लोथ ब्याङ्क मार्फत। र अहिले हामीसित कुरा भइसके पछाडि पनि अलिकति यसलाई अलिकति सोफिस्टिकेटेड बनाऊँ, अलिकति काम गर्ने किसिमको बनाऊँ भन्ने हामी छलफल पनि गऱ्यौँ। केही ठाउँहरूमा हामीले सहयोग जुट्न सक्ने ठाउँहरू पनि खोजी पनि गर्ने पनि सुरुवात गऱ्यौँ। साथसाथै थुप्रै विपदका घटना पछाडि जहाँ नागरिकहरू घरबारविहीन, लत्ता कपडाविहीन भएको अवस्था थियो, उहाँले थुप्रै ठाउँमा यो बिचमा यो 2-3 महिनाको म यहाँ बस्दाखेरि 2-3 महिनाको कालखण्डमै उहाँले थुप्रै ठाउँमा त्यो लुगा लत्ता दिएर दिइसक्नु भएको छ र थुप्रै ठाउँ पुर्याउनु भएको छ। यसमा ठुलो खर्च, ठुलो धनराशि इन्भल्भ छ। लुगा ल्याएर मात्रै होइन, ल्याउनु पर्यो, धुलाउनु पर्यो, सबभन्दा पहिला धुनु पर्यो, सफा गर्नु पर्यो, ट्याग लाउनु पर्यो, त्यसमा साइज छुट्याउनु पर्यो, छुट्टा छुट्टै साइज अनुसार त्यसलाई मिलाएर राख्नु पर्यो, स्टोर गर्नु पर्यो, स्टोरको सुरक्षा गर्नु पर्यो। अनि ठाउँ ठाउँमा चाहिँ सवारी साधनले ढुवानी गरेर ठाउँ ठाउँमा पुर्याउनु पर्यो। यो हेर्दाखेरि क्लोथ ब्याङ्क भन्ने लाग्ला, तर यसभित्र थुप्रै कुराहरू जोडिएका छन्। र यो सामान्य कुरा होइन, यो असामान्य काम गर्ने यो असामान्य नागरिक, यो विशिष्ट व्यक्ति उहाँलाई विशेष सम्मान छ, विशेष सम्मान छ। यो सम्मान गर्दै हामीलाई पनि समुदाय प्रहरी साझेदारी अन्तर्गत यसमा जे जे ठाउँमा हामी सहयोग हुन सक्छौँ। अहिले म मेरो गीत जस्तै हर गाउँ हर नगरी फुलको बासना सरी नागरिकलाई मानी सर्वोपरि भनेको छ। त्यो गीत जस्तै हामी नागरिकलाई सर्वोपरि मानेर नागरिकको सुख दुःखको सारथीको रूपमा हामी जानुपर्ने दायित्व बोकेका प्रहरी कर्मचारीहरूले नेपालको 2660 त यसका स्वीकृत दरबन्दीका युनिट छन्, त्यसबाहेक पनि 622 चाहिँ अस्थायी प्रहरी चौकी छन्। 2660 प्लस 622 युनिट मार्फत यसलाई पनि हामीले सहयोग गर्न सक्छौँ, जुटाउन सक्छौँ, आफू पनि सहभागी हुन सक्छौँ र काम गर्न सक्छौँ। यो चाहिँ यहाँको पुण्य कर्ममा हामी सधैँभरि लाग्न सकौँ, यहाँहरू सबैसँगै हामी साथै जान सकौँ र यसलाई हामीले हाम्रो काम पनि हो भनेर सबैले दायित्वबोध गर्दा हामीले पनि त्यो दायित्वबोध गरेको महसुस भएको छ।